नेपालबाट जापान विद्यार्थी भिसामा आउन साथ तपाईले काम पाउनको लागि, छिटै सजिलै काम पाउनको लागि तपाईले यस्ता कुराहरू गर्नुभयो भने चाहिँ सजिलै छिटो काम पाउनुहुन्छ। ती कस्ता कुराहरू हुन् त म आजको भिडियोमा तपाईलाई भन्नेछु, तपाईले गर्नुहोला है त। नेपालबाट जापान आउनुहुन्छ, जापान आएपछि तपाईले सुरुमै पहिलोचोटि गर्नुपर्ने भनेको चाहिँ नजिकैको हेल्लो वर्क भन्नेमा गएर आफ्नो रजिस्टर गर्नुहोला है त। आफ्नो इन्फर्मेसनहरू चाहिँ रजिस्टर गर्नुहोला। त्यहाँ चाहिँ तोरोकु गर्नुपर्ने हुन्छ, त्यो गर्नुहोला। हेल्लो वर्क भनेको के हो भन्नुहोला। यो भनेको एउटा सरकारी संस्था हो जसले चाहिँ तपाईहरूलाई काम खोजिदिने काम गर्दछ है त। तपाईँ हामी जस्ता मान्छेहरूलाई काम खोजिदिने गर्दछ। त्यही भएर सुरुमा नम्बर 1 भनेको नजिकैको हेल्लो वर्कमा गएर रजिस्टर गर्नुहोस्। 2 नम्बरमा गर्नुपर्ने कुरा के हो भन्दाखेरि पार्ट टाइम काम खोज्नको लागि आफ्नो परिचय, आफ्नो कलेजको टाइम र आफ्नो काम गर्न चाहेको समय र कलेज सकेपछि के गर्न चाहनुहुन्छ, तपाईँको उद्देश्य, तपाईँले भाषा स्कुल सकेपछि के गर्न चाहनुहुन्छ, तपाईँको उद्देश्य चाहिँ आफूले भन्न सक्ने गरेर चाहिँ तयारी भएर बस्नुहोस्। तपाईँलाई इन्टरभ्यू हुन्छ, इन्टरभ्यूमा सोध्न सक्छ है यस्ता कुराहरू, तपाईँको पार्ट टाइम जबमा पनि सोध्छ। त्यति कुराहरू चाहिँ सामान्य कुराहरू सामान्य भाषामा तपाईँले बोल्न सक्ने हुने गरेर बस्नुहोला। नम्बर 3 भनेको चाहिँ फेसबुक ग्रुपमा तपाईँहरू आफ्नो दुखेसो पोख्नुहुन्छ है। त्यहाँ गएर चाहिँ तपाईँले मैले काम पाइनँ यति भयो भनेर भन्नुहुन्छ। त्यो गर्नुको सट्टा तपाईँले तपाईँको घर नजिकैको कम्बिनीमा जानुहोस्, त्यहाँ एउटा टाउन वर्क भन्ने बुक पाइन्छ है त, त्यहाँबाट तपाईँले काम खोज्न सक्नुहुन्छ। एटलिस्ट त्यति चाहिँ गर्नुहोस् है। तपाईँले भाषा राम्रो छैन भने पनि त्यो बुक ल्याउनुहोस्, टाउन वर्क बुक ल्याउनुहोस् र त्यहाँको फोन नम्बर है, कामको फोन नम्बरमा फोन गरेर बोल्ने कोसिस गर्नुहोस्। र त्यति गर्दा पनि तपाईँले अलि बोल्ने गाह्रो भयो भने त्यो बेला तपाईँका साथीभाइ है, अलि भाषा आउने साथीभाइ सेम्पाईलाई चाहिँ, सेम्पाई भाषा स्कुलको शिक्षकसँग चाहिँ सहयोग लिनुहोस् है त। यो टाउन वर्क भनेको चाहिँ एउटा बुक हो जहाँ चाहिँ कामको इन्फर्मेसनहरू चाहिँ लेखेको हुन्छ। त्यहाँ फोन गरेर तपाईँले कामको बारेमा बुझ्न सक्नुहुन्छ है त। र नम्बर 4 भनेको चाहिँ फेसबुक, टिकटक र नेपालतिर साथी आफन्तहरूसँग अधिक समय बिताउनुको साटो तपाईँले जापानिज फिल्म हेर्नुहोस्, जापानिज एनिमेसन हेर्नुहोस् र युट्युबमा चाहिँ अन्तर्वार्ताको तयारी कसरी गर्ने भन्ने बारेमा चाहिँ तपाईँले अहिलेदेखि नै तयारी गर्नुहोस् है त। यो मेन कुरा भयो। र अर्को पाँचौँ कुरा भनेको चाहिँ एकै पटकमा हप्ताको 28 घन्टा काम खोज्नुभन्दा हप्तामा जति घन्टा पाए पनि सुरु गरिहाल्नुहोस् है त। तपाईँलाई हप्ताको 2 घन्टा दिन्छ, हप्ताको 4 घन्टा दिन्छ, सुरु गरिहाल्नुहोस्, 28 घन्टा खोजेर नबस्नु होला है त। र नम्बर 6 भनेको चाहिँ यति गर्दा पनि तपाईँले पार्ट टाइम काम चाहिँ पाउनु भएन भने चाहिँ त्यो बेला चाहिँ तपाईँले आफ्नो नजिकका अब सामाजिक सङ्घ संस्थाहरू छन् त्यहाँ चाहिँ गुहार्न सक्नुहुन्छ, तपाईँको टिचरलाई भन्न सक्नुहुन्छ, तपाईँका चाहिँ आफन्तहरूलाई है त। आफन्तहरूले अब गर्न त गर्दैनन् तर पनि त्यहाँ चाहिँ सामाजिक संस्थाहरू र शिक्षकहरूलाई चाहिँ गुहार्न सक्नुहुन्छ है त। यति गर्नुभयो भने चाहिँ तपाईँले जापानमा सजिलै काम पाउन चाहिँ सक्नुहुन्छ है त। यहाँ जापानमा कसैको भर पर्न हुँदैन पनि, भर परेर कामै छैन है त। तपाईँलाई गर्नेवाला कसैले केही गर्दैन, गर्नुपर्छ आफैले। एउटा राम्रो कुरा पनि हो है त, जे कुरा पनि आफैले गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट सिक्न सकिन्छ। यी कुराहरू मनन गर्नुहोस्। र अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि जापानिज भाषा चाहिँ राम्रो गर्न सकेमा जापानको बसाइ धेरै राम्रो हुने भएकोले दिमागमा तपाईँले एउटै कुरा मात्र राख्नुहोस्, निहोन्गो निहोन्गो निहोन्गो। सबैको जय होस्। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। र जापानको बारेमा यस्तै इन्फर्मेटिभ भिडियोका लागि चाहिँ मलाई अहिले नै सब्सक्राइब गर्न नबिर्सिनु होला है त। जापानको भविष्य तपाईँको सुनौलो होस्, राम्रो होस्, शुभकामना सबैमा। Thank you so much.